विश्रामको दिन तपाईँ मरिभरि बाउली उठ्नुभएको दिनमा तपाईँ हामीलाई धन्यवाद चढाउँछौँ। हामी यस सभाको लागि सुरुदेखि अन्त्यसम्ममा तपाईँ हाम्रो माझमा रहनुभएको छ भनेर हामी विश्वास गर्दछौँ। यो कम्पाउन्डलाई, यो सेवकालय तपाईँको आलो भएर पौडीमा राख्दछौँ। हामी जतिजना पनि छौँ सबैलाई तपाईँको आलो भएर पौडीमा राख्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। हामी जतिजना आउनु सकेका छैनौँ उनीहरूको साथमा तपाईँ रहनुभएको छ अनि जतिजना आउनु सकेका छैनौँ उनीहरूको साथमा माझमा तपाईँ रहनुभएको छ भनेर हामी पूर्ण विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। हामी सबैलाई तपाईँलाई पक्का भएर सम्हाल्नु भएकोमा धन्यवाद छ। अनि तपाईँ जान्नुहुनेछ प्रभु, यो सेवा सुरुदेखिको अन्त्यसम्म जति पनि सेवा स्तुतिहरू भयो प्रभु र जुन बाँड्नु भयो तपाईँ हाम्रो माझमा रहनुभएको छ भनेर हामी तपाईँलाई पूर्ण विश्वास गर्दछौँ। अनि जुन वचन लिएर जुन छोरा आएको छ प्रभु, उसको साथमा तपाईँ रहनुहोस् प्रभु। उसको गलामा तपाईँ उहाँ होइन, तपाईँ बोल्नुभएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि वचनद्वारा हामी जुन वचन सुनेर जान्छौँ हामी तृप्त हुन सकौँ प्रभु। अनि छोरालाई ज्ञान बुद्धि विवेक दिनुहोस्, अरूबाट बाँच्छ दाबी गर्छु प्रभु, तिम्रो बत्तीसको आठमा हामी प्रे गर्दछौँ। धन्यवाद प्रभु। जुन वचनहरू सुनेर हामी तपाईँलाई मनन गर्न सक्ने शक्तिहरू दिनुहोस् प्रभु। हामी सबैलाई ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्। त्यो वचन सुनेर हामी तृप्त हुन सकौँ अनि ज्ञान बुद्धि हुन सकौँ प्रभु। तपाईँलाई धन्यवाद छ। हामी सबैलाई तपाईँको हातमा राख्दै अनि सुरुदेखिको अन्त्यसम्म सेवालाई तपाईँको हातमा राख्दै बिन्तीलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् आजको दिनको लागि। आशा छ तपाईँहरू सबै आरामै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ। हामी मर्कुसको अध्ययनमा अगाडि बढ्दैछौँ। आउनुहोस् मेरो साथमा मर्कुसको सुसमाचार खोल्नुहोस्। अनि हामीले अहिलेसम्म कहाँसम्म अध्ययन गरिसकेका छौँ तपाईँलाई याद छ होला? मर्कुस कहाँ पुगेका छौँ? 5। अनि एक दिन हामीले पुरा मर्कुस पुरा गर्नेछौँ भने हामीले ठुलो चित्र हेर्न सक्छौँ कि मर्कुसले मुख्य रूपमा कसरी येशू ख्रीष्टको वर्णन गर्दछ। अनि यदि तपाईँ अस्ति आउनुभएको थियो भने तपाईँले के हेर्नुभएको थियो याद छ तपाईँलाई? येशूले के गर्नुभयो? त्योभन्दा पहिला हामीले हेरेका थियौँ येशूले के शान्त गर्नुभएको थियो? 4 अध्यायको अन्तमा आँधीलाई शान्त पार्नु भएको थियो है। अनि आँधीलाई शान्त पार्नु भएको थियो। अनि त्यसपछि हामीले हेरेका थियौँ येशूले दुष्टात्मा ग्रसित व्यक्तिलाई छुटकारा दिनुभएको थियो। त आज एउटा मुख्य कुरा जो हामीले सिक्ने प्रयास गर्नेछौँ, एउटा मुख्य कुरा आज हामीले जो सिक्नेछौँ, यो हेर्नेछौँ येशूको अधिकार रोगमाथि र मृत्युमाथि। येशूको अधिकार रोगमाथि र मृत्युमाथि। येशूमाथि जसले पनि विश्वास गर्दछ अनि उसलाई परमेश्वरले रोगदेखि अनि मृत्युदेखि छुटकारा दिनुहुन्छ। जो पनि प्रत्येक जसले येशू ख्रीष्टमाथि भरोसा गर्दछ त्यसको जीवनमा निराशामा आशा येशूले प्रदान गर्नुहुन्छ। यो हामीले आजको खण्डमा हेर्नेछौँ। आजको खण्ड 5 अध्यायको 21 पददेखि लिएर 43 पदसम्म हामीले हेर्नेछौँ। त आशा छ मेरो साथमा तपाईँले खोल्नुहोला मर्कुस 5 अध्याय 21 देखि 43 सम्म। यहाँ यस प्रकार लेखिएको छ, मैले तपाईँको लागि पढिदिनेछु 21 पददेखि लिएर 43 सम्म। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नामका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भन्दै बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। 26 पद, त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालत स्थितिमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लो तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्न बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलामेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। त आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्नुहुँदै शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुजीलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेको कुरा ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र राख। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्ना बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरू देख्नुभयो। अनि भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? टिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र टिटीको बुवा र आमा र उहाँसँग उनीहरूलाई साथमा लिएर टिटी भएको ठाउँभित्र जानुभयो। अनि टिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, हे बालिका, म तिमीलाई भन्छु, उठ। अनि टिटी तुरन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई त्यो कसो भयो कसैलाई थाहा नपरोस् भनी कडा आज्ञा दिनुभयो। अनि बालकलाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। परमेश्वरलाई धन्यवाद होस् यो वचन पढिनमा। अनि यो ठुलो खण्ड थियो जो हामीले पढ्यौँ। अनि त्यसमा हामीले एउटा मुख्य कुरा पढेर पनि तपाईँले देख्नुभयो। आज जो कुरा हामी हेर्नेछौँ अनि मर्कुस, सम्पूर्ण मर्कुसमा हेर्दैछौँ, येशू को हुनुहुन्छ? येशू परमेश्वरको छोरा हुनुहुन्छ। येशू स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरले उत्पत्तिदेखि पुरानो नियम करारदेखि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, एउटा शान्तिदाता आउनुहुनेछ, एउटा उद्धारकर्ता आउनुहुनेछ। अनि येशूको अद्भुत कार्य हामीले हेऱ्यौँ जब यूहन्नाले येशूको बारेमा गवाही दियो। अनि मेरो कुरा ध्यानले सुन्नुहोला, किनभने यो महत्त्वपूर्ण कुरा हो। येशूले जब आँधीलाई शान्त पार्नुभयो, येशूले जब दुष्टात्माग्रस्तलाई छुटकारा दिनुभयो, कुनै अरू व्यक्तिले त्यसलाई छुटकारा दिन सकेका थिएन, तर येशूले दिनुभयो। अर्थात् येशू को हुनुहुन्छ? येशू केवल मान्छे मात्र होइन, केवल गुरुजी मात्र होइन जसरी हाम्रो समाजमा अरूले सोच्दछन्, तर येशू परमेश्वर हुनुहुन्छ। येशू परमेश्वर हुनुहुन्छ अनि येशू सामर्थी हुनुहुन्छ। अनि 1 पददेखि लिएर 5 पदसम्म तपाईँले हेर्न सक्नुहुन्छ। 1 पददेखि लिएर 5 पदमा हामीले के हेरेका थियौँ? जब पिछल्लो खण्डमा हेर्न सक्नुहुन्छ कि जब येशू कसैको जीवनमा हुन्न त त्यो व्यक्ति संसारको अर्थात् शैतानको दासमा हुन्छ, दासत्वमा हुन्छ, बन्धनमा हुन्छ। अनि 5 अध्यायको अनि 6 देखि 17 18 सम्म हामीले हेरेका थियौँ जो येशूले त्यस व्यक्तिलाई बन्धनदेखि छुटकारा दिनुहुन्छ है। अनि त्यसपछि हामीले 19 पददेखि लिएर 20 पदसम्म हामीले हेरेका थियौँ येशूले एक विशेष कार्य दिनुभयो।
आउनुहोस्, आजको खण्डमा हामी अगाडि बढ्नेछौँ। 21 पदमा हेर्नुहोस्, जब येशूले त्यस व्यक्तिलाई निको पार्नुभयो अनि 21 पदमा हेर्नुहोस् के भयो। 21 पदमा जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। त के भयो? येशूले आश्चर्यकर्म गर्नुभयो अनि येशूले गरेको कार्यको कारणले ठुलो भिड, कति भिड गरे? ठुलो भिड, धेरै, जति हामी छौँ यहाँ योभन्दा त कति हो कति, ठुलो भिड। तपाईँ कहिले हाट बजार जानुभएको छ भने त्योभन्दा पनि सायद धेरै नै होला, ठुलो भिड। तपाईँलाई थाहा छ नि, येशूले जब 5000लाई खाना खुवाउनु भयो त्यो बेलामा 10-12 हजार भन्दा पनि धेरै मान्छे थिए। ठुलो भिड येशूको पछि आउँदथ्यो। अनि 21 पदमा हामीले के हेर्दछौँ, येशूको वरिपरि को छन्? कति मान्छे छन्? धेरै मान्छे छन्। Jesus is surrounded by big crowd. ठुलो भिड छ। किन यति ठुलो भिड किन? येशूदेखि आश्चर्यकर्म देख्न चाहन्छन्। येशूले ठुलो महान काम गरेको देखेका छन् अनि सुनेका छन्, त्यसै कारणले येशूको कार्य देख्न चाहन्छ। अनि कतिले बिमारीदेखि छुटकारा चाहन्छन्, कतिले चङ्गाई, अनि कति दुष्ट आत्मादेखि छुटकारा चाहन्छन्। अनि यो सबै कार्यको कारणले मान्छेहरू, सबै मानिसहरू कसको पछाडि हिँड्दैछन्? येशूको पछाडि है। 22 पदमा हेर्नुहोस् के भयो। जब येशूको पछाडि यति वरिपरि यति धेरै मानिस छन्, अनि 22 पदमा हेर्नुहोस् के भयो। हेर्नुहोस् त के भयो, मलाई भन्नुहोस् त के भइरहेछ 22 पदमा, आफ्नो बाइबलमा हेरेर अनि के भयो? एउटा अद्भुत कुरा भइरहेको छ। हेर्नुहोस् त के भयो, पाउनुभयो दत्त ब्रदर? के भइरहेछ हेर्नुहोस् त के भयो।
यारी नमक
एउटा आराधनालयको अधिकारी, सभाघरको अधिकारी येशूको अगाडि आयो गरे अनि उसले के गर्यो?
गिनती
घुप्टा ढोक्यो, अगाडि आएर दण्डवत गर्यो। को गर्यो? अधिकारी। कहाँको अधिकारी? आराधनालयको अधिकारी। अनि येशूको अगाडि आएर दण्डवत गर्दैछ। कब मान्छेले कब कसैलाई दण्डवत गर्दछ?
दुख दुख पड़ता है तब।
या त दुखमा, या त ठुलो कोही व्यक्ति होस् जसको अगाडि मान्छे दण्डवत गर्दछ। अनि के भइरहेछ? या त यो व्यक्ति असहाय छ, निराशामा छ, हताशमा छ, दयनीय स्थितिमा छ, दुःखमा छ। अनि 23 पदमा हेर्नुहोस् किन त्यसले दण्डवत गर्यो। त्यस कारणले हामीले क्रमबद्ध रीतिले अगाडि पढ्न आवश्यक छ, नत्र 22 पदमा मात्रै रोक्यो भने के त्यसको अर्थ निक्लिन्छ? निक्लिँदैन। हेर्नुहोस् 23 पदमा के छ, 23 पदमा के भइरहेछ? र यसो भनेर बिन्ती गर्यो, निवेदन गर्दैछ। के गर्दैछ? त्यो आराधनालयको सभाघरको अधिकारीले के गर्दैछ?
गिनती।
बिन्ती गर्दैछ। त्यसलाई धेरै मान्छेले चिन्थ्यो होला, किनभने त्यो अधिकारी हो। तर त्यो अधिकारी येशू जो सम्पूर्ण जगतको अधिकारी हुनुहुन्छ उसको अगाडि के गर्दैछ? घुँडा टेक्दैछ।
घुटना टेकेर।
अनि घुँडा टेकेर भन्दैछ, बिन्ती गर्दैछ। हेर्नुहोस् त के भन्यो,
मेरो छोरी।
मेरो सानी छोरी मर्न लागेको छ। कस्तो स्थिति छ त्यसको छोरीको गरे? मेरो सानो छोरी मर्न लागेको छ, प्रभु मेरो सानो छोरी मर्न लागेको छ, मेरो घरमा जानुहोस्, आउनुहोस् अनि हात राखेर चङ्गा गर्नुहोस् ताकि त्यो जीवित रहोस्। जीवन दिने को हुनुहुन्छ? जीवन कसले दिन सक्छ?
परमेश्वर।
परमेश्वरले दिन सक्नुहुन्छ। अनि यो सभाघरको ठुलो यहाँ अधिकारीले येशू उनी आएर के मागिरहेको छ? मेरो छोरीको लागि जीवन, आफ्नो छोरीको लागि जीवन। अहिले तपाईँले सुन्नुभएको होला, ठुलो घटना घटेको छ। रिसेन्टली घटेको घटना के भयो? विश्वका धेरै धनी मान्छेहरू, संसारमा गर्नको लागि थुप्रो काम छ, धेरै ठुलो मान्छेहरू, धेरै धनी मान्छेहरू 2-3 करोड रुपियाँ खर्च गरेर एउटा पनडुब्बी जहाजमा ऊ गरेर पानीको तल गए, 2-3 करोड खर्च गरेर। अनि तिनीहरूलाई थाहा छैन जीवन दिने को हुनुहुन्छ। पैसाले जीवन दिँदैन भने तिनीहरूले थाहा पाए, तिनीहरूले टिकट त किन्न सके, तर के जीवन किन्न सक्छन्? अनि प्रभुले के गर्नुभयो? 4 घन्टाको लागि गएको व्यक्तिहरू मरे, डुबेर मरे। जीवन दिने र लिने कसको हातमा छ? के पैसाको हातमा छ? आज संसारमा मान्छे कसैको पछाडि भाग्दैछन्, कसको पूजा गर्छन्? पैसा पैसा, उठेर पैसा, बसेर पैसा, बिहान पैसा, राति पैसा, अनि पूर्व पैसा, पैसा, पश्चिम पैसा, उत्तर पैसा, दक्षिण पैसा, जतादेखि पनि पैसै पैसा। यही हो हाम्रो प्रभु। तर मान्नुहोस् तपाईँसँग पैसा छ, त्यो अधिकारीहरू जस्तै, त्यो धनी मान्छे जस्तै, तर जीवन छैन भने केही फाइदा छ? केही पनि फाइदा छैन। अनि हेर्नुहोस्, त्यही भएर 23 पदमा जब एकजनाको छोरी मर्न लागेको छ अनि येशू पनि आएछ अनि भन्दछ, गुरुज्यू मेरो छोरी मर्न लागेको छ, तपाईँले बचाउन सक्नुहुन्छ, मेरो घरमा जानुहोस्, आउनुहोस् र दया गर्नुहोस्, हात राख्नुहोस्। के देख्नु भएको छ? के हेर्नु भएको छ? येशूको अधिकार उसले बुझेको छ, येशूको सामर्थ्य उसले बुझेको छ। उसको घरमा कस्तो परिस्थिति होला? उसको छोरी ठिकै भइरहेको छैन, मर्न आँटेको छ। यो यायरको स्थिति कस्तो होला? के राम्रोसँग खाना खान सकेको होला? के रमाइलो गर्न सकेको होला? तपाईँको घरमा कोही नानी या भाइ या इष्टमिष्ट यसरी बिमारी भएपछि के सजिलो हुन्छ तपाईँलाई? सजिलो हुँदैन। त्यो चाहिँ अत्यन्त दुखी छ अनि ठिक ठाउँमा आएको छ। यद्यपि त्यो व्यक्ति प्रतिष्ठित व्यक्ति हो, आराधनालयको अधिकारी हो, तब पनि उसको पदले उसलाई जीवन दिँदैन। उसको सामर्थ्यले, चाहे तपाईँ कुनै पनि देशको प्रधानमन्त्री, राष्ट्रपति, कुनै पनि ठाउँको केही पनि होस्, त्यसले जीवन दिँदैन। किनभने जीवन उनको हातमा छैन, जीवन प्रभुको हातमा छ। अनि त्यही भएर के भयो, जब 23 पदमा उसले निवेदन गर्यो, अनि 24 पदमा के भयो हेर्नुहोस्, 24 पदमा मेरो साथमा, तब येशू तिनीसँग के गर्नुभयो? के गर्नुभयो? जानुभयो, हिँड्नुभयो है, उनीहरूसँग जानुभयो। अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि यति धेरै थिए, एक अर्कालाई धकेलिरहेको थियो गरे। तपाईँलाई थाहा छ होला धकेल्नेको मतलब, हाट बजार 5-6 बजे जानुहोस्, थाहा भइहाल्नुहुन्छ। मलाई त्यो टाइममा जानै मन पर्दैन, किनभने निक्लिने ठाउँै हुन्न। अनि येशूको पछाडि त कति धेरै भिड होला, एकदम धेरै। अनि यति कि मान्छेहरू उहाँको अगाडि उहाँमाथि खस्दै गरे, अनि लोटिरहेका थिए गरे। येशूले के गर्नुभयो? त्यो व्यक्तिको निवेदन सुन्नुभयो, उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। उहाँ उसको बिन्ती सुनेर उसको पछाडि उसको घर जानको लागि तयार हुनको द्वारा उहाँले आफ्नो अनुग्रह प्रकट गर्नुभयो। उहाँले मना गर्नु भएन, ए मसँग समय छैन अहिले, उहाँले भन्नु भएन। उहाँले उसमाथि दया गर्नुभयो। अनि उहाँ अब त्यो बाटोमा जाँदै हुनुहुन्छ। अब यो कहानी ध्यान राख्नु होला है, येशू कहाँ जाँदै हुनुहुन्छ? अब यो घटना ध्यान राख्नु होला, येशू कहाँ जाँदै हुनुहुन्छ? अधिकारीको घरमा। के गर्नको लागि?
छोरीको बच्चा
एउटा छोरी जो बिरामी छ त्यसलाई मर्नदेखि बचाउनको लागि जाँदै हुनुहुन्छ। अब जाँदैखेरि जब उहाँले यात्रा आरम्भ गर्नुभयो, अब हेर्नुहोस् बिचमा के हुँदछ, 25 पद हेर्नुहोस् त। अनि 12 वर्षदेखि अघिदेखि रगत बग्न रोग भएका एउटा स्त्री त्यहाँ थिए। त्यो भिडमा एउटा स्त्री थिए गरे, जसलाई कति वर्षदेखि बिरामी थियो? 12। तपाईँ यदि एक महिनादेखि बिरामी हुनुभयो भने कस्तो स्थिति हुन्छ भन्नुहोस्? मान्छे 2 महिना बिरामी भयो भने घरमा पढेको पढे कहीँ पनि जान सक्दैन भने कस्तो स्थिति हुन्छ? अब त्यो टाढा पनि नगए पनि तपाईँ लकडाउनको स्थिति याद गर्नुहोस्, मजाको स्थिति थियो?
राम्रो स्थिति थिएन। यता जाउँ खतरा छ, उता जाउँ खतरा छ, कहीँ पनि जान सकिँदैन, आफ्नो इष्टमित्रसँग मिल्न सकिँदैन। अनि यो भिडमा चाहिँ एउटा स्त्री छ जसको रगत बग्ने रोग छ। अनि त्यो यति खतरनाक छ, 1 वर्षदेखि होइन, 2 वर्षदेखि होइन, 5 वर्षदेखि होइन, 10 वर्षदेखि होइन, कति वर्ष? बाप रे बाप, यति वर्षदेखि त्यो पीडित छ त्यो स्त्री। अनि हेर्नुहोस् के उसले कोही प्रयास गर्यो ठिक हुनको लागि? 26 पदमा हेर्नुहोस् त, के उसले आफ्नो जीवनमा प्रयास गर्यो ठिक हुनको लागि? के त्यसले के गरेको थियो गरे हेर्नुहोस् त 26 पदमा,
वैदों को दिखाया।
धेरै डक्टर उनी गएको थियो गरे, धेरै वैदको उहाँ गएर उसले कष्ट पाएको थियो गरे, ठिक भएन, कष्ट पाएको थियो गरे। अनि के भयो? कष्ट पायो। अनि उसले के भयो? सारा धन सम्पत्ति खर्च गरेर पनि के भयो? के धन सम्पत्तिले उसलाई त्यो स्वास्थ्य प्रदान गर्यो? हेरिराख्नुपर्छ, यो मैले बनाएको कुरा होइन, यो बाइबलमा स्पष्ट कुरा छ। हाम्रो भरोसा कसमा छ? मुख्य कुरा मैले जोड दिन कोसिस गरेको अनि बाइबलले पनि देखाउन कोसिस गरिरहेको छ कि मुख्य कुरा संसारको वस्तु होइन। हेर्नुहोस्, उसले के को प्रयास गर्यो? सारा पैसा खर्च गरिसक्यो, तब पनि के ऊ ठिक भयो? त्यसको जीवनमा कुनै पनि आशा छैन। अब ऊ निराशामा छ। कोही पनि व्यक्तिले उसलाई के सहायता गर्न सकेको छ? कोही पनि व्यक्तिले उसलाई छुटकारा दिन सकेको छ? याद गर्नुहोस्, तपाईँलाई त्यो घटना याद छ होला। ठिक 4 अध्यायको अन्त, 4 अध्याय नै 5 अध्यायको सुरुवातमा हामीले के हेरेका थियौँ, याद छ तपाईँलाई? एउटा व्यक्तिको बारेमा जसको जीवनमा के थियो? दुष्ट आत्मा थियो। अनि त्यो दुष्ट आत्माले ग्रसित थियो। अनि त्यसलाई कसैले छुटकारा दिन सकेको थियो? मान्छेहरूले साङ्लाले बाँधेका थिए, तब पनि के छुटकारा पाएको थियो उसले? पाएको थिएन। अनि त्यसै गरी यस स्त्रीको जीवनमा हामीले हेर्छौँ, जसरी त्यो दुष्टात्मा ग्रसित व्यक्ति थियो जोलाई कसैले छुटकारा दिन सकेन, कसै मान्छेले सहायता गर्न सकेन, त्यस्तै पनि यो स्त्री थियो जो 12 वर्षदेखि मान्छे हुने वैद्यहरू हुने गइरहेको थियो। ठुलो तीर्थयात्रामा गयो होला, ठुलो ठाउँमा गयो होला, तर के उसको बिमारी ठिक भयो? भएन। के उसको पैसाले उसलाई सहायता गर्यो? गरेन। तर she went from bad to worse. ऊ चाहिँ खराबदेखि खराब स्थितिमा पुगिसक्यो। अनि हेर्नुभयो, कसै पनि प्रकारले उसले सहायता प्राप्त गरेन। कोही पनि व्यक्तिले उसलाई त्यो बिमारीदेखि छुटकारा दिन सकेन। अब तपाईँले र मैले सोच्ने कुरा के हो? यो समस्यादेखि किन यस्तो भने यति धेरै संसारमा दुःख किन छ? यता यायरकी छोरी मर्न लागेको छ, यता दुःख छ, यता कसको जीवनमा समस्या छ? त्यो स्त्रीको माथि कति वर्षदेखि? 12 वर्षदेखि। अनि समस्या के हो? अनि आशा छ, हुनसक्छ तपाईँको जीवन पनि कतिचोटि दुःख र कठिनाइले घेरिएको छ होला, अनि घेरिन्छ पनि, तर कुरा त्यही घुमेर आउँछ, किन हाम्रो मध्येमा बिरामी, समस्या, दिक्कतहरू किन छ? एउटै उत्तर छ, उत्पत्ति पढ्नुभयो भने त्यो पाउनुहुन्छ, यो सबै पापको कारणले हो। पापको कारणले हामी यो पापी संसारले घेरिएका छौँ अनि हामी दुःखमा छौँ। अनि छुटकारा दिन को आउनुभयो? को आउनुभयो? येशू ख्रीष्ट। 27 पदमा हेर्नुहोस् के भयो। 27 पदमा येशूको विषयमा त्यसले सुनेकी थिए, त्यो स्त्रीले सुनेकी थिए र त्यो भिडको पछिल्लोपट्टि आएर उहाँको वस्त्र यसले छोई। के सुनेकी थियो होला? येशूको बारेमा सुनेकी थियो होला कि येशूले लकवालाई कसरी चङ्गाइदिनु भयो? उसले सुनेकी थियो होला पतरसको सासूलाई कसरी चङ्गाइदिनु भयो। अनि थुप्रो कुराहरू उसले सुनेकी थिए होला।
अनि जब सुनेकी थिए उसले के गरी, ऊ येशूको सामर्थ्यको बारेमा थाहा पाएर येशूको नजिक आई, त्यो भिडमा छे। अनि के गरिरहेछ उसले, के गरी गरी हेर्नुहोस् त 27को आखिरीमा के गर्यो उसले, 27को आखिरीमा के गर्यो उसले,
वह यीशु की चर्चा सुनकर भीड़ में उसके पीछे से आई और उसके वस्त्र को छू लिया।
उसले के गरी गरी येशूको
वस्त्र
कपडालाई, चोगा केही पनि कुरा भन्न सक्नुहुन्छ, खास्टोलाई केही पनि, उसले के गरी येशूको कपडालाई छुयो। भिडमा छ, येशूको कपडालाई छुयो। अनि हेर्नुहोस् 28 पदमा के भयो, 28 पद, 28 पदमा हेर्नुहोस् त ध्यानले, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्र छोए भए पनि म के हुनेछु। उसले विश्वास गरेकी छे कि येशू सामर्थी हुनुहुन्छ, म उहाँको अगाडि कुरा गर्ने आवश्यकता पनि छैन कि उहाँ यति सामर्थ्य हुनुहुन्छ कि उहाँको कपडा छोए पनि म के हुनेछु, छुटकारा पाउनेछु, चङ्गाई पाउनेछु। हेर्नुभयो उसको विश्वास कस्तो छ, येशूमाथि उसको विश्वास। उसले के माथि विश्वास गरेछ? येशूको सामर्थ्यमाथि। उसको विश्वासले चङ्गाई दिएको होइन, येशूको सामर्थ्यले चङ्गाई दिने काम हो। मान्छेहरूले संसारमा त थुप्रो कुरामा विश्वास गर्दछन्, के त्यो विश्वासले त्यो केही पनि हुन सक्छ? जबसम्म त्यहाँ येशू हुनुहुन्न हाम्रो विश्वास के छ? 29 पद हेर्नुहोस् के भयो, जब जस्तो उसले सोचेकी थिए, 29 पद हेर्नुहोस् त के भयो, अनि तुरन्तै त्यसको रगत बग्न के भयो। प्रभुलाई धन्यवाद होस्, हालेलुया, आमेन।
हालेलुया, आमीन।
प्रभुको जय जयकार होस्। कति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसको हामीले आराधना गर्दछौँ, कति ताकतवर हुनुहुन्छ। हेर्नुभएको छ यो घटनामा कसरी हामीले येशूको आराधना, येशूको सामर्थ्यलाई हेरेका छौँ। उसले के गरी, कति टाइम लाग्यो भन्नुहोस् त, कति टाइम लाग्यो रगत बन्द हुनमा?
आमीन।
के येशूले झाडुले हान्नुभयो त्यसलाई? के येशूले भन्नुभयो एउटा भाले चढाऊ, मुर्गा चढाऊ, बाख्रा चढाऊ, रुखमाथि चढ, रुख को यो हाँगा बाँधेर आफ्नो घरमा बाँध, या यो पानीमा जा यो पानी लिएर आऊ, या यो पहाडमा जाऊ, या त्यो पहाडमा जाऊ, म त्यही पहाडमा मात्रै भेटिन्छु, अरू ठाउँमा भेटिन सक्दैन। यसोले के त्यो भन्नुभयो? तपाईँले सुन्नुभएको छ होला, मान्छेहरूले यस्तो संसारमा यस्तो कुरा गर्छन् अनि जहाँ जान्छन् त्यहीँ मरि पनि हाल्छन्, तब पनि तिनको आँखा खुल्दैन। प्रभुको उपस्थितिमा गयो भने जीवन पाउनेको ठाउँमा कतिजनाले के पाउँछ संसारमा यदि तपाईँले देख्नुभयो भने। तर येशू उनी कुरा नगरे पनि उसले कपडा छोएर पनि उसले के भयो, उसको रगत बग्न के भयो, तुरन्त बन्द, इमिडिएटली, टाइम लागेन। र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। त्यो स्त्री कति खुसी थियो होला भन्नुहोस् त, के वर्णन गर्न सक्नुहुन्छ? येशूको सामर्थ्यको अनुभव उसले गरे केवल छुनको द्वारा। त्यो स्त्रीको जो बिरामी थियो, जो रगत बग्ने बिरामी थियो, त्यस कारणले त्यो सार्वजनिक पब्लिक प्लेसमा जान सक्ने थिएन, किनभने उसलाई अशुद्ध मानिन्थ्यो। अब त्यो स्त्री के भइसकी? शुद्ध भइसकी। कसले शुद्ध पार्यो? येशू ख्रीष्टले। शैलेन्द्र भैया, कसले शुद्ध पार्यो? कसले छुटकारा दियो? कति वर्षदेखि त्यो बन्धनमा थिए?
12 वर्ष।
12 वर्षदेखि। कति अद्भुत दृश्य होला त्यो स्त्रीको लागि। अहिले यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ अनि त्यो समस्याको विपरीत तपाईँले खुसीको खबर सुन्नुभयो त कस्तो लाग्छ? कहिले कहिले खाना खान मन पनि मन लाग्दैन होइन? ए म खुसी छु, म रमाउँछु, म जय जयकार गर्छु। येशूले के गर्नुभयो? त्यसलाई आफ्नो शुद्धता प्रदान गर्नुभयो। कतिजनाले त्यस स्त्रीलाई छुन पनि चाहेको थिएन होला, किनभने मैले त्यसलाई छुएँ भने म के हुनेछु। तर येशूलाई के यस्तो भयो? येशूलाई त्यसको अशुद्धताले केही पनि असर पार्दैन, तर येशूको शुद्धताले त्यो स्त्री के भए? शुद्ध भए। यो महान परमेश्वरको आराधना हामी गर्दछौँ। यद्यपि येशू एक ठाउँमा जाँदै हुनुहुन्थ्यो, तर पनि त्यो स्त्रीलाई भन्नुभयो भने म त त्यो यायरको छोरीलाई ठिक गर्न गइरहेको थिएँ, तिमीले मलाई किन बाधा डाल्यौ? के येशूले त्यस्तो पनि भन्नु भएन। येशूले उहाँले आफ्नो माया प्रकट गर्नुभयो। येशूले उहाँले सार्वभौमिकताको सामर्थ प्रकट गर्नुभयो। उहाँ सार्वभौमिक हुनुहुन्छ। Jesus is sovereign over all thing. उहाँलाई थाहा छ भिडमा पनि के चल्दैछ। उहाँलाई थाहा छ जबकि मान्छे तिनीहरूको येशूको माथि खसिरहेका थिए, लोटिरहेका थिए, तब पनि येशूलाई थाहा छ को व्यक्ति को हो, कसको जीवनमा के चलेको छ। किनभने येशू सर्वसामर्थी, सर्वभौमिक हुनुहुन्छ। येशू एक ठाउँमा मात्रै उपस्थित हुनुहुन्न, येशू प्रत्येक ठाउँमा उपस्थित हुनुहुन्छ। येशूको आराधना प्रत्येक ठाउँमा गर्न सक्नुहुन्छ। सबै उहाँको नियन्त्रणमा छ। कुनै पनि कुरा उहाँको हातदेखि बाहिर छैन। त्यसै कारण हामी कुनै पनि समयमा ध्यानले सुन्नुहोला, त्यसै कारणले हामी कुनै पनि समयमा येशू हुने जान सक्छौँ। कुनै पनि टाइममा, राति होस्, बिहान होस्, सोमबार होस्, शनिबार होस्, आइतबार होस्, मङ्गलबार होस्, कुनै पनि दिन शुभ र अशुभ छैन, कुनै पनि दिशा शुभ र अशुभ छैन, कुनै पनि ठाउँ शुभ र अशुभ छैन, कुनै पनि विशेष समय तोकिएको छैन। जब पनि हामीले येशूलाई पुकार्दछौँ उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, जसरी यस स्त्रीलाई येशूले स्वीकार गर्नुभयो। के तपाईँले बुझ्नुभएको छ? के तपाईँले यो बुझ्नुभएको छ कि केवल कोले छुटकारा दिन्छ यस संसारमा? तपाईँले प्रयास गर्नुहोस्, यस स्त्रीको समान प्रयास गर्न सक्नुहुन्छ, तर के यस स्त्रीले छुटकारा पाएकी थिए? तर त्यसले कहिले छुटकारा पाए? हजुर, तपाईँले येशू, मलाई थाहा छैन तपाईँ येशू हुने किन आउँदै हुनुहुन्छ, येशूलाई तपाईँले के सोच्नु भएको छ? यो हामीले सोच्ने र जाँच्ने आवश्यकता छ। हेर्नुहोस्, अगाडि हेर्नुहोस्, अनि 30 पद हेर्नुहोस्, 30 पद मेरो साथमा। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर, येशूले के थाहा पाउनुभयो? उहाँदेखि सामर्थ निक्लेको अनि त्यो स्त्री ठिक भएको। अनि भिड पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? कसले मेरो वस्त्र छुयो? भिडमा यदि तपाईँ हुनुहुन्छ अनि कसैले तपाईँको कपडा छुयो भने के तपाईँले थाहा पाउन सक्नुहुन्छ? यदि एकदम भयङ्कर भिड छ, ए थाहै हुँदैन के त्यति कुरा। अनि 31 पदमा त्यही भएर चेलाहरूले के भन्छन् हेर्नुहोस् त। चेलाहरूले के भने? चेलाहरूले उहाँलाई भने 31 पदमा, भिड तपाईँको माथि ठेलमठेला गरिरहेका छन् र त तपाईँ देख्नु भएको छ, तर पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? हेर्नुहोस्, यो मान्छे तपाईँमाथि खसिरहेको छ, त्यो मान्छे तपाईँमाथि खसिरहेको छ, भिडको भिड तपाईँमाथि छ, अनि तपाईँले भन्नुहुन्छ मलाई कसले छुयो? थुप्रोजनाले छुयो तपाईँलाई। तर येशूले त्यो कुरा गर्नुभएको थिएन। चेलाहरूले त्यो कुरा बुझ्न सकेका छैनन्। त्यही भएर 32 पदमा हेर्नुहोस् के भयो। येशूले के भन्नु, उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। उहाँले हेर्नुभयो अनि 33 पद, तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। त्यो स्त्री डरले काँपेर लुक्न नसकेर येशूको अगाडि आई। अनि के गरी उसले के भने येशूलाई सबै कुरा, येशू म 12 वर्षदेखि मेरो यस्तो समस्या थियो, म पीडित थिएँ, मैले पुरा आफ्नो धन सम्पत्ति सबै लगाइदिएको थिएँ, मैले छुटकारा पाएको थिएन। अनि मैले तपाईँको सामर्थ्यको बारेमा सुने, अनि मैले तपाईँको कपडा छुएँ, तपाईँको लुगा छुएँ, अनि म ठिक भएँ। येशूलाई थाहा थिएन, यो सबै कुरा येशूलाई थाहा थियो, तर येशूले फेरि पनि त्यसलाई भिडमा अगाडि किन बोलाउनु भयो? येशूले देखाउन चाहनुहुन्थ्यो, हैन? येशूले देखाउन चाहनुहुन्थ्यो त्यो स्त्री जो अहिलेसम्म समाजदेखि टाढा थिए, अब उसलाई कसले ग्रहण गर्नुभएको छ? जो शरम र डरमा जीवन व्यतीत गरिरहेको थिए, जो बन्धनमा थिए, उसको बन्धन कसले तोड्नुभयो? येशू। के तपाईँले यो येशूमाथि यस प्रकारले भरोसा गर्नुहुन्छ? यस प्रकारले तपाईँले चिन्नुभएको छ? तपाईँले आफ्नो जीवनमा सोच्नुहोस्, कति कुरा तपाईँले मत्ती मर्कुसमा पनि ध्यान दिनुभयो होला पढ्दाखेरि। येशूले जब कुनै पनि चङ्गाई गर्नुहुन्छ त येशूले के गर्नुहुन्छ? भिडमा गर्नु हुँदैन। येशूले के गर्नुहुन्छ? गुप्तमा गर्नुहुन्छ, अनि सेक्रेटली गर्नुहुन्छ। तर येशूले गर्नुभयो अनि त्यो ठिक पनि भइसक्यो, तर त्यसलाई फेरि पनि येशूले माझमा बोलाउनु भयो कि उसले आफ्नो गवाही दियोस् कि येशूले कसरी छुटकाराको कार्य गर्नुभयो, कि त्यो अशुद्ध भएको व्यक्ति भएको स्त्रीलाई येशूले शुद्ध पार्नुभयो। जसरी हामीले हेऱ्यौँ कि त्यो दुष्टात्मा ग्रसित व्यक्तिलाई पनि कसैले पनि छुटकारा दिन सकेको थिएन, अनि येशूले दिनुभयो। अनि यो सबै कुरा, यो कुरा सबैमाथि प्रकट होस्। अनि 23 पदमा हेर्नुहोस् मेरो साथमा के भयो। अनि त्यो स्त्रीले त्यो कुरा भने, अनि यो सबै कुरा यो सबैमाथि गवाही भयो। अनि जब मान्छेहरूले सुनेका थिए होला यो सबै कुरा, तब के भयो होला? छक्क पर्यो होला। अनि त्यो भिडमा को छ साथमा, को जाँदैछ? यायर पनि जाँदैछ। अनि 34 पदमा हेर्नुहोस् येशूले के भन्नुभयो। तब त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई के भएको छ? निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। येशूले के भन्नुभयो? ए छोरी। अहिलेसम्म कहाँ थियो त्यो? समाजमा थिएन, अहिलेसम्म टाढा थियो। अब येशूले त्यसलाई शुद्ध पार्नुभयो। अनि किनभने ऊ चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरको समानतामा बनाइएको, उहाँको स्वरूपमा बनाइएको। अनि येशूले के बनाउनु भयो? आफ्नो नजिक ल्याउनु भयो। अनि येशूले उसमाथि प्रेम देखाउनु भयो, दया देखाउनु भयो, उहाँले माया देखाउनु भयो। अनि मुख्य कुरा के हो? हाम्रो विश्वास कसमाथि छ? यो सोच्ने कुरा हो कि साँच्चै तपाईँ येशूमाथि विश्वास गर्नुहुन्छ कि तपाईँले यसलाई पनि म विश्वास गर्छु, उसलाई पनि म विश्वास गर्छु, उसलाई पनि विश्वास गर्छु, उसलाई पनि विश्वास गर्छु। यदि तपाईँले यस्तो विश्वास गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनभने यस संसारको सृष्टिकर्ता, यस संसारको उद्धारकर्ता येशूलाई छोडेर अरू कोही पनि छैन। अनि यदि तपाईँ र हामी उहाँको अगाडि आउँछौँ अनि उहाँको सामर्थ्यमाथि विश्वास गर्छौँ, तब येशूले हामीलाई छुटकारा दिनुहुन्छ, जसरी यस स्त्रीलाई दिनुभयो। के तपाईँ कुनै दुःख र दर्ददेखि जाँदै हुनुहुन्छ? जब हामीले यस सबै कुरा संसारमा हामीलाई थाहा छ कति कुराहरू छन् हाम्रो जीवनमा, दुःख र समस्याहरू छन्। अनि अब जब येशूले ठुलो आश्चर्यकर्म गर्दै हुनुहुन्छ, येशूले के देखाउँदै हुनुहुन्छ? येशूले सृष्टिलाई फेरि राम्रो र राम्रो र राम्रो र राम्रो गर्दै एक दिन सम्पूर्ण सृष्टिलाई उत्तम गर्नुहुनेछ, जसरी उहाँले बनाउनु भएको थियो। यदि तपाईँको जीवनमा समस्या छ, अनि हामीले के गर्दछौँ? हामीले परमेश्वरलाई पुकारा गर्दछौँ, परमेश्वरसँग प्रार्थना गर्दछौँ, परमेश्वरलाई पुकार्दछौँ। अनि दुईटा उत्तर पाउन सक्नुहुन्छ तपाईँले। ध्यानले सुन्नुहोला है, जब हामीले परमेश्वरलाई पुकार्छौँ त दुई तरिकाको उत्तर पाउन सक्छौँ। परमेश्वरले उत्तर दिनुहुन्छ, तर दुई तरिकाको उत्तर पाउन सक्नुहुन्छ। एउटा हुनसक्छ यो स्त्रीले छुटकारा पाएको जस्तै तुरन्तै हुनसक्छ। सबैको जीवनमा तुरन्त र सबैको जीवनमा एक जस्तो देखिन सक्दैन। एउटा प्रत्युत्तर, एउटा उत्तर हामीले हेर्न सक्छौँ कि परमेश्वरले के गर्नुहुन्छ तुरन्त। तर दोस्रो हुनसक्छ परमेश्वरले यो दुःख र दर्दको मध्येमा सहन क्षमता प्रदान गर्नुहुन्छ, बनाएर राख्नुहुन्छ। परमेश्वरले सामर्थ प्रदान गर्नुहुन्छ। He give you strength to endure in difficult situation. येशूले के गर्नुभयो? यस स्त्रीलाई चङ्गाइ दिनुभयो। न केवल शारीरिक चङ्गाइ, तर के गर्नुभयो येशूले? त्यसको आत्मिक चङ्गाइ। उसलाई आफ्नो छोरी बनाउनु भयो। यायरले भन्यो मेरो छोरी बिरामी छ। येशूले यहाँ एक स्त्रीलाई भन्नुहुन्छ ए मेरो छोरी। अनि 2 अध्यायको 5 पदमा तपाईँले हेर्नुभयो, जब येशूले लकवाको बिरामीलाई ठिक पार्नुभयो, येशूले के भन्नुभयो? हे छोरा, तिम्रो पाप के भएको छ? यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, सबैलाई भनेको छैन, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, if you are a Christian, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तब मात्रै तपाईँ प्रभुको छोरा र छोरी हुनुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्न भने, मतिर ध्यान दिनुहोला, मतिर ध्यान दिनुहोला, यदि तपाईँ विश्वासी हुनुहुन्न भनेपछि तपाईँ उहाँको छोरा छोरी हुनुहुन्न, तपाईँ उहाँको सन्तान हुनुहुन्न। यदि तपाईँ मान्नुहोस् तपाईँको छोराछोरी छ, तपाईँको छोराछोरीले के भन्यो, ए तपाईँ पनि मेरो बुवा आमा हो, ऊ पनि मेरो बुवा आमा हो, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? जेपी ब्रदर कस्तो लाग्छ? नराम्रो लाग्छ। त्यस्तै हामी कहिले परमेश्वरसँग गऱ्यौँ भने, ए प्रभु तपाईँलाई मैले आराधना गर्छु, उसलाई पनि आराधना गर्छु, तब प्रभुलाई कस्तो लाग्छ? यदि तपाईँ साँच्चै रूपमा विश्वास गर्नुहुन्छ येशू ख्रीष्टमाथि, तब तपाईँ छोरा र छोरी हुनुहुन्छ। अब हेर्नुहोस् अगाडि, अब यो स्त्रीलाई येशूले ठिक पार्नुभयो, शुद्धता प्रदान गर्नुभयो। अब ऊ फेरि समाजमा आउन सक्छ। येशूले उसलाई नयाँ पहिचान दिनुभएको छ। अब हेर्नुहोस् 35 देखि अगाडि येशू त कहीँ जाँदै हुनुहुन्थ्यो। अब हामीले हेर्छौँ येशूको अधिकार, अहिले हामीले हेऱ्यौँ येशूको अधिकार रोगमाथि, अहिले हामीले हेर्नेछौँ येशूको अधिकार मृत्युमाथि। हेर्नुहोस् 35 पद, 35 पद के भयो? अहिले त कहीँ जानुपर्ने थियो, तर बिचमा के कुराहरू आयो, त्यसै कारणले अब केही समय बितिसकेको छ। 35, उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आए भने तपाईँको छोरी त मरी। के भयो? के भयो गरे भन्नुहोस् त, के भयो गरे? हजुर, तपाईँको छोरी मरी, तपाईँको छोरी मरी। यो this is bad news. अब धेरै अबेर भइसक्यो, it's too late, there is no hope. अब कोही आशा छैन, तपाईँको छोरी मरी। अब के नगर्नुहोस्? 35 पदमा के गर्नु नगर्नुहोस्? 35 पदमा हेर्नुहोस् त अगाडि के भन्नुहुन्छ, के भनेको छ हेर्नुपर्छ। के काइफ्नु ब्रदर के भन्दै हुनुहुन्छ? अब येशूले के भन्नु, येशूलाई नै तिनीहरूले के भने, सभाघरको अधिकारीलाई के भने, अब गुरुजीलाई के नदेऊ, कष्ट नदेऊ, तिम्रो छोरी गइसकी। तब त्यो यायरको जीवनमा कस्तो त्यो घटनाको सन्देश आयो होला। अब उसले त अहिले भर्खरै केही घटना देखेको छ। तब यता के कस्तो खबर आयो?
छोरी मऱ्यो।
विवेक भाइ, कस्तो घटना आयो? छोरी मरी। 36 पद। अब के भयो? तर तिनीहरूले गरेको कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, न न के भन्नुभयो? भन्नुहोस्, नडराऊ, तर के गर?
विश्वास
अहिले तिमीले हेरेका छौ, नडराऊ, केवल विश्वास राख। केही पनि मेरो हातदेखि निक्लेको छैन, कुनै कुनै कुरा मेरो नियन्त्रणदेखि बाहिर छैन। ओ 5 मिनट पहिला पुगेको भए त राम्रो हुने थियो। नै नै नै, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। यस्तो परमेश्वरको हामी आराधना गर्छौँ। के तपाईँ खुसी हुनुहुन्छ येशूको अद्भुत त्यो सामर्थ्यलाई हेरेर? येशूले के भन्नुहुन्छ? येशूले के भन्नुभयो? हजुर, नडराऊ, विश्वास राख, विश्वास राख।
मत डरो, विश्वास।
37 पद के भयो हेर्नुहोस्। अनि उहाँले के गर्नुभयो? पत्रुस, याकुब र यूहन्नालाई साथमा लिएर अगाडि जानुभयो। अनि 38 पदमा के भयो? के भइरहेछ त्यहाँ? येशू जहाँ पुग्नुभयो त्यहाँ के भइरहेछ? मान्छेहरू रोइरहेका छन्, विलाप गरिरहेका छन्। यदि तपाईँले पढ्नुभयो भने ऐतिहासिक खण्डहरूमा पनि पाउनुहुन्छ कि त्यो बेलामा दुःखको बेलामा रुनुको लागि मान्छेलाई बोलाइन्थ्यो। आज यहाँ दुःखको बेला छ, पैसा दिएर बोलाइन्थ्यो। तिम्रो काम आज के हो? रुने, विलाप गर्ने। किनभने हाम्रो घरमा के भएको छ? कि दुःखको घटना भएको छ। अनि सबैले थाहा पाउँथे, रुनुको लागि बोलाइएको थियो। अनि के येशू त्यहाँ पुग्नुभयो, के देख्नुभयो?
मान्छे रुनु
मान्छेहरू के भइरहेका छन्?
रुँदैछ।
रुँदैछन्, खैला बैला गर्ने, रुनेहरू ठुलो स्वरले सब रुँदै थियो होला। अब तिनीहरू रुने, पैसा दिएर रुने मान्छेहरू कस्तो होलान् भन्नुहोस्। 39 पद। अनि किनभने तिनीहरूलाई थाहा छ के सोचिरहेका छन्। अब त केही आशा पनि भएको आशा पनि गइसक्यो। 39 पद हेर्नुहोस्, येशूले के गर्नुभयो? भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो? हजुर, 37 पद, 39 पद, 39 पदमा के लेखेको छ? भित्र पसेर उहाँले तिनीलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? किन खैला बैला गर्छौ र रुन्छौ? त्यो त मरेकी छैन, सुतेकी छ। के त्यो मरिसकेको छ? मरिसकेको छ। कि त्यो खबर साँचो थियो, त्यो साँच्चै मरिसकेको। तर परमेश्वरको लागि येशूले किन भन्नुभएको छ त्यो मरेकी छैन, सुतेकी छ? किनभने परमेश्वरको लागि मरेको मान्छे पनि सुतेको मान्छे जस्तो। सुतेको मान्छेलाई जगाउनुमा केही गाह्रो छ? त्यस्तै गरी परमेश्वरलाई मरेको मान्छेलाई बिताउनुको लागि केही पनि गाह्रो छैन। एउटा मृतक व्यक्तिलाई जगाउने येशूले कस्तो सुतेको मान्छे जस्तै छ। येशूले के गर्नुभएको छ? यदि तपाईँले पढ्नुहुन्छ यूहन्ना 11:11मा तपाईँले पढ्नुहुन्छ, त्यहाँ पनि जब लाजर मरेको थियो येशूले के भन्नुहुन्छ? मेरो साथी के भयो? सुतेको छ। तर त्यो के भइसकेको थियो? मरिसकेको थियो। अनि येशूले हुनुहुन्छ, येशूले के गर्नुहुन्छ? उसलाई जीवन दिनुहुन्छ। येशू उनी त्यो सामर्थ्य, सबै कुराको सामर्थ्य, येशू पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू आउनुभयो कि अनन्त जीवन दिनुहोस्। अनि जब यो कुरा तिनीहरूले सुने, 40 पदमा के भयो हेर्नुहोस् त। 40 पदमा तिनीहरूले के गरे?
हाँसी उडाए।
मान्छेले सुने, ए प्रभु साँच्चै हो र, त्यो सुतेकी छ, ए राम्रो लाग्यो सुनेर। कतिचोटि यो हुन्छ नि, कोही मरेको छ भने नभन्नुहोस् त्यो मरेको छ, अहिले त्यो सुतेको छ, मान्छेले यो सुन्नु। तर यिनीहरूले के गरिरहेछन्? येशूको मजाक उडाउँदैछन्। के गर्दैछन्? हाँसो गर्दैछन्।
This is a laughter of unbelief. यो अविश्वासको हाँसो हो। किनभने त्यो भिडले, त्यो रुने भिडले के गर्दैन, येशूमाथि के गर्दैन, विश्वास गर्दैन। अब हेर्नुहोस् 41 पद, येशूले के गर्नुभयो? 41 पद, अब 2-3 मिनट अरू है। अनि त्यस केटीको हात समातेर येशूले के गर्नुभयो? त्यसलाई भन्नुभयो तालिता कुमी, जसको अर्थ हे बालिका म तिमीलाई भन्छु उठ। येशूले के भन्नुभयो? हे बालिका मैले तिमीलाई भन्छु के गर, उठ। अरे त्यो त मरिसकेको छ, अब कसरी उठ्न सक्छ? येशू हुनुहुन्छ जसले जीवन दिनुहुन्छ, येशू हुनुहुन्छ जो सर्वसामर्थ्य हुनुहुन्छ। येशूले जो भन्नुहुन्छ त्यो हुन्छ। सृष्टि आराममा येशूले भन्नुभयो आकाश बनिजा बनिगयो, अनि रुखहरू बनिजा बनिगयो, पहाड बनिजा बनिगयो, सबै कुरा येशूले भनेर बनाउनु भयो। त्यस सामर्थ्य परमेश्वर यस संसारमा मानिस बनेर आउनुभयो। अनि उहाँले यस मरेको छोरीलाई भन्नुहुन्छ, ए छोरी मैले भन्छु, ए बालिका मैले भन्छु उठ। येशूले आज्ञा दिनुभयो। यदि तपाईँ र म कोही मरेको लास उनी गएर यस्तो भन्यो भने के हुनसक्छ? तर 42 पदमा के हेर्नुहोस् के भयो। 42 पदमा मेरो साथमा हेर्नुहोस् के भयो, के भयो, केही भयो, के भयो? तुरन्त। वाह, हेर्नु के येशूको महान कार्य हेर्न सक्नुभएको छ? येशूको महानताको वर्णन हेर्न सक्नुभएको छ? उहाँको सामर्थ्य हेर्न सक्नुभएको छ? येशू साधारण हुनुहुन्न। येशूलाई साधारण नसोच्नुहोस्, येशूलाई हल्कामा नलिनुहोस्। एक दिन उहाँ जो मृत्युदेखि जीवन दिने परमेश्वर हुनुहुन्छ, उहाँले एक दिन न्याय पनि गर्नुहुनेछ। यदि तपाईँले र मैले उहाँलाई हल्कामा लिनुभयो भने, जसले जीवन दिनुहुन्छ उहाँले न्याय पनि गर्नुहुन्छ। अनि हामीले यहाँ के हेरेका छौँ? त्यो छोरी, त्यो केटी के भई? जीवित भई। यो सामर्थ्य परमेश्वरमाथि हामी भरोसा गर्छौँ। तपाईँ किन येशूको पछि हिँड्नुहुन्छ? कोही तपाईँको रिश्तेदार पछाडि हिँड्छ त्यसकारण, तपाईँको आमा बुवा हिँड्छ त्यसकारण, या तपाईँले साँच्चै आफ्नो व्यक्तिगत रूपमा बुझ्नुभएको छ, चाहे परिवारमा सताव भए तापनि, परिवारले नबुझे तापनि, परिवारको विरोध भए तापनि, येशूले त्यस मरेको केटीलाई जीवन दिनुभयो। यदि तपाईँले रोमी 5:12-21 हेर्नुभयो भने त्यहाँ लेखेको छ कि आदमद्वारा मृत्यु आयो, आदमले पाप गर्यो, मृत्यु आयो, तर येशूको द्वारा जीवन आयो। के तपाईँ येशू हुने जीवनको लागि आउनुहुन्छ? परमेश्वर सदैव विश्वासयोग्य हुनुहुन्छ। उहाँ हाम्रो लागि उद्धार गर्नको लागि संसारमा आउनुभयो। उहाँ प्रेमी हुनुहुन्छ। कतिचोटि लाग्न सक्छ ए प्रभुले मेरो प्रार्थना सुन्नुभएको छैन, तपाईँलाई लाग्न सक्छ, तर प्रभुलाई सबै कुरा थाहा छ। प्रभुले हामीमाथि दया गर्नुहुन्छ। यदि तपाईँले क्रुसतिर हेर्नुहुन्छ तब तपाईँले बुझ्नुहुन्छ कति माया परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, कति दया प्रभुले तपाईँमाथि गर्नुहुन्छ, कति दया प्रभुले हामीमाथि गर्दछौँ। अनि जब यो हामीले हेर्दछौँ तब प्रभुको जय जयकार गर्छौँ। प्रभुलाई भन्छौँ, प्रभु मलाई अरू केही पनि चाहिएन, तपाईँले मलाई जीवन दिनुभयो, त्यो मेरो लागि काफी छ। अनि 43 पदमा हेर्नुहोस् के भयो। तब उहाँ येशूले के भन्नुभयो? केही खानको लागि दियो। अनि तिनीहरू किन भन्नुभयो होला? हुनसक्छ तिनीहरू यति खुसी भए, बुझ्नै सकेका छैनन्, आश्चर्यचकित भए, आनन्दित भए कि त्यो छोरीको ध्यान राख्नको लागि बिर्स्यो होला। तपाईँ र हाम्रो स्थिति कस्तो छ? अब आखिरी प्रश्न तपाईँ र मेरो लागि, तपाईँ र हाम्रो स्थिति कस्तो छ? के त्यो स्त्री जस्तो त छैन जसले सारा प्रयास गरिसकी तर केही पनि फाइदा भएन, सबै बाटो गइसकी केही पनि फाइदा भएन? के तपाईँ फेरि पनि त्यसैमा लागिराख्नु भएको छ भने तब पनि केही फाइदा हुने छैन। येशू हुने आउनुहोस्।
जसरी त्यो स्त्रीको स्थिति, त्यो महिलाको स्थिति, त्यो जब येशू उनी आएको थिएन त्यसको स्थिति बेकारदेखि बेकारदेखि बेकार भइरहेको थियो। तब येशू उनी आए अनि सबै कुरा राम्रो भइहाल्यो। यदि तपाईँ येशूदेखि टाढा जानुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्न तपाईँ कोदेखि जीवनदेखि टाढा गइराख्नु भएको छ। यदि तपाईँले जीवन पाउनु भएको छ, यदि तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ, प्रभुलाई धन्यवाद होस्। येशूमा तपाईँ बढ्दै रहनुहोस्, परमेश्वरको महिमाको लागि जिउनुहोस्, उहाँको महिमाको वर्णन गर्नुहोस्, उहाँको प्रेमको व्याख्या गर्नुहोस्। चाहे तपाईँको मकान मालिकले जे भने तापनि, चाहे तपाईँको आमा बुवाले जे भने तापनि, तपाईँको छोराछोरीले जे भने तापनि तपाईँले भन्नुहोस्, म जिउने छु त यस प्रभुको लागि, मर्ने छु त यस प्रभुको लागि। उहाँले जीवन दिनुभयो, म उहाँको लागि जिउनेछु। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। वचनको लागि हामी प्रार्थनामा अगाडि बढ्नेछौँ।
हे हाम्रो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।